जसरी संसद भवन जलाएका थिए, भोलि त्यो तपाईँको चिया अड्डा पनि त नरहन सक्छ नि। माजिद अन्सारीलाई त्यो कुट्ने वातावरण चाहिँ ओजस्वी थापाकै कारण हो। ओजस्वीले जुन खालको चाहिँ ढाँट, जुन खालको झुट बोलेर चाहिँ गरिबहरूलाई, सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई लोभ लालच र धम्की देखाएर जुन खालको चाहिँ त्यहाँ होल्डिङ सेन्टरबाट अर्को होल्डिङ सेन्टरमा सारेर फेरि मुख नदेखाउनु चाहिँ त्यो चाहिँ एउटा गुन्डा शैली नै देखियो। ओजस्वी थापालाई के आग्रह हो भने तपाईँले त्यो चाहिँ जागिर दिन्छु भनेर त्यहाँबाट उठाएका आमाहरू यहाँ रुँदै कराउँदै बसिराख्नु भएको अवस्था छ। तपाईँ छिटोभन्दा छिटो आएर ती यिनी 72 वर्षका आमाहरूलाई जागिर दिनु पर्यो भन्ने मेरो चाहिँ आग्रह छ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
सुकुम्बासी राखिएको होल्डिङ सेन्टरमा किर्तिपुरमा जब बाढी पस्यो, त्यहाँ एकजना व्यक्तिसँग तपाईँको लफडा भयो। ती व्यक्तिलाई तपाईँले प्रश्न गर्नुभयो, ओजस्वी थापा खास उनी को रहेछन् र किन आएका रहेछन्?
अहिलेसम्म पनि पत्ता पाएको छैन। उहाँ मात्रै होइन, एकजना चाहिँ कपाल बाँधेको पनि हुनुहुन्थ्यो र अर्को चाहिँ मास्क लगाएर पुरै चाहिँ गुन्डा शैलीमा त्यहाँ देखियो। उहाँको कसरी म चाहिँ सरकारको प्रतिनिधित्व गरेर आएको भन्नुहुन्थ्यो। अनि सरकारको प्रतिनिधित्व गरेर आएको भने तपाईँको के छ त पहिचान, त्यो पहिचान पनि पाऊँ होइन। अनि अर्को कुरा चाहिँ व्यवस्थापन के हो त भन्दाखेरि कुनै जवाफ छैन। यति यस्तो पाइयो कि 72 वर्षका आमाहरूलाई जागिर दिन्छु आमा तपाईँ उठेर जाउँ भन्दै भन्दै फकाएको पनि देखियो। पछि मलाई त उहाँको नाम पनि थाहा थिएन होइन, ओजस्वी थापा भन्ने हुँदो रहेछ। यो सरकार सत्ता र शक्तिको आडमा चाहिँ गुन्डा परिचालन गरे जस्तो ओजस्वी थापालाई जुन खालको चाहिँ त्यहाँ व्यवहार देखियो त्यो व्यवहार चाहिँ यो सरकारको प्रतिनिधि र सरकारले गर्ने कार्य थिएन। त्यहाँ सुकुम्बासी भूमिहीन जो आपद विपदमा परे त्यो आपद विपदमा परेका नागरिकलाई उद्धार गर्न आएका विभिन्न राजनीतिक पार्टी, नागरिक समाजका मान्छेहरूलाई त्यहाँ पस्न नदिरहेको अवस्था थियो। यतिसम्म कि चाहिँ उहाँलाई गाली गलोच र उहाँलाई अपमान गर्ने शुद्धको काम भयो भने लगाइरहेको टोपीसम्म फालिदिने काम भयो। त्यहाँ चाहिँ नेकपा माओवादी हो त्यो ओजस्वी थापाले नै गर्नुभएको।
त्यो काम चाहिँ ओजस्वी थापाले नै गरेको देखिन्थ्यो भिडियोमा।
अनि मैले भनेको थिएँ यो चाहिँ के अरे उद्धार गर्ने, हाम्रो उद्धार गर्ने मान्छेहरूलाई र नागरिकलाई, एउटा नेतृत्वहरूलाई, अभियन्ताहरूलाई चाहिँ आएका, सहयोग गर्न आएका व्यक्तिहरूलाई चाहिँ अपमान किन हुन्छ, किन उहाँको चाहिँ टोपी फालिएको भन्ने र प्रश्न गर्दाखेरि म आफैलाई पनि प्रहरीले चाहिँ म ठेलामठेल गरे, हात लगाउने काम गर्यो र मैले त्यहाँ मजाले नै प्रतिवाद गरेँ। र त्यहाँ जसरी नागरिकहरूको आपद अप्ठ्यारोमा परेका थिए, म आफै निरन्तर लागेर चाहिँ अब केही साथीहरू त्यहाँ ल्याएर चाहिँ उद्धार गर्ने कामहरू भयो भनौँ होइन। पछिल्लो हामीले त के भनेका थियौँ भने हामी यो ठाउँबाट हामी छोडेर कहीँ पनि जाँदैनौँ, किनभने वैकल्पिक एउटा व्यवस्था नगरिकन हाम्रो घर भत्काइयो र यहाँ ल्यायो, सरकारले किन यहाँ ल्यायो त, यो अवस्थामा किन ल्यायो र यहाँबाट अब हामी जानुपर्छ भने चाहिँ यी नागरिकहरू जानुपर्छ, यो सुकुम्बासी भूमिहीनहरू जानुपर्छ भने उनीहरूलाई चाहिँ के अरे एउटा चाहिँ अधिकार सम्पन्न गरेर मात्रै यहाँबाट उठ्ने हो र उठाउने हो भन्ने खालको चाहिँ हामीले ती कुराहरू राखेका थियौँ।
अहिले चाहिँ तपाईँहरूलाई किर्तिपुरको जुन होल्डिङ सेन्टरमा राखिएको थियो त्यहाँ बाढी पसेपछि बोडेमा ल्याइएको छ। ती ओजस्वी थापा बोडेमा चाहिँ आए कि आएनन्?
आएनन्, ओजस्वी थापा छैन, आएनन्, उनी आएनन्।
फोन गर्नुभयो? फोन नम्बर छ?
र
कहाँ गयो ओजस्वी थापा? हिजो जागिर दिने भनेर जागिर दिन्छु तपाईँहरूलाई भन्ने ओजस्वी थापा 4 दिन अगाडि मात्रै आज तपाईँहरूले प्रश्न गर्नु भएन उनलाई?
मुखै देखाएको छैन त कसरी प्रश्न गर्ने त? तिनी आमाहरूले प्रश्न गर्नुहुन्थ्यो होला नि त, खै बाबु मलाई जागिर, म जागिर खान्छु भन्नुहुन्थ्यो होला नि त।
र ओजस्वी थापाको खोइ मेरो प्रश्न पनि यही हो र मेरो खोज पनि यही हो। ओजस्वी थापा जसले चाहिँ 72 वर्षका आमाहरूलाई जागिर दिन्छु, यहाँबाट जाउँ भनेर चाहिँ यो के अरे बोडे होल्डिङ सेन्टरमा ल्याए र आजसम्म, आज 4 दिन बितिसक्दासम्म ओजस्वी थापा मुख देख्न पाएका छैनन् र म जागिर पाएका छैनन्। ओजस्वी थापालाई के आग्रह हो भने तपाईँले त्यो चाहिँ जागिर दिन्छु भनेर त्यहाँबाट उठाएका आमाहरू यहाँ रुँदै कराउँदै बसिराख्नु भएको अवस्था छ। तपाईँ छिटोभन्दा छिटो आएर तिनी 72 वर्षका आमाहरूलाई जागिर दिनु पर्यो भन्ने मेरो चाहिँ आग्रह छ।
उनले जागिर पनि दिन्छु भनेर सुरक्षित ठाउँमा राख्छु भनेर त्यहाँबाट निकाल्न खोजे।
त्यति मात्रै होइन, म चाहिँ सुरक्षित ठाउँमा राख्छु, जागिर दिन्छु, धेरै राम्रो सुविधा छ भनेर चाहिँ ल्याएको थिएँ नि त। तर आज त तपाईँको एउटै कोठामा चाहिँ तिनवटा चारवटा परिवार मिलेर बस्नु परेको अवस्था छ नि त त्यहाँ। भनेपछि ओजस्वीले जुन खालको चाहिँ ढाँट, जुन खालको झुट बोलेर चाहिँ गरिबहरूलाई, सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई लोभ लालच र धम्की देखाएर जुन खालको चाहिँ त्यहाँ होल्डिङ सेन्टरबाट अर्को होल्डिङ सेन्टरमा सारेर फेरि मुख नदेखाउनु चाहिँ त्यो चाहिँ एउटा गुन्डा शैली नै देखियो।
त्यही घटनामा माजिद अन्सारी जो जेनजी अभियन्ता पनि हुन्, उनले आवाज उठाउँदाखेरि उनलाई पक्राउ गरियो, प्रहरीले कुटे र अहिले टिचिङ हस्पिटलमा उपचार भइरहेको छ। यो घटनाको बारेमा के छ भने?
खेदपूर्ण छ। ओजस्वी थापाले जब नगेन्द्र त्यहाँ उद्धार गर्न आएका नगेन्द्र खड्काको टोपी चाहिँ फाले, त्यो टोपी फालिसकिसकेपछि ओहो यसो गर्नुपर्ने रहेछ भनेर प्रहरीहरू उनीहरू चाहिँ उत्साहित भए। के अरे ती अभियन्ताहरूलाई चाहिँ गाली गलोज गर्न, धम्की दिनलाई चाहिँ उनीहरू उत्साहित भए। त्यस पछाडि हो चाहिँ के अरे हाम्रो माजिद अन्सारीलाई चाहिँ त्यहाँ हातपात भएको
उनलाई पक्राउ पनि गरियो, कुटपिटपछि अहिले अस्पतालमा उपचाररत हुनुहुन्छ उहाँ।
हो। हजुर, उहाँ उपचाररत हुनुहुन्छ। माजिद अन्सारीलाई त्यो कुट्ने वातावरण चाहिँ ओजस्वी थापाकै कारण हो।
कसरी भयो?
कसरी भयो भने ओजस्वी थापाले जब नगेन्द्रजीको चाहिँ टोपी चाहिँ फालिदिनु भयो, निकालेर तपाईँको भनेर चाहिँ धम्की दिनुभयो।
निकालिदियो
त्यो धम्की दिइसकेपछि प्रहरी उत्साहित भए। उत्साहित भएपछि त्यहाँ चाहिँ माजिद अन्सारीहरू फेरि चाहिँ उहाँहरूलाई भित्र आउन दिइराखेको थिएन, हामी उद्धारका लागि आएको भनेर चाहिँ उहाँलाई प्रश्न गरिन जाँदाखेरि उनीहरूमाथि चाहिँ प्रहरीले फेरि हातपात गरेर उहाँलाई चाहिँ मरणसन अवस्थामा समेत पुर्यायो। अहिले हस्पिटलमै हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्छु समग्र होल्डिङ सेन्टरको एउटा पीडित परिवारको तर्फबाट भने। जुन ओजस्वी थापाले जुन खालको गुन्डा शैलीमा त्यहाँ व्यवहार गर्नुभयो सत्ता र शक्तिको आडमा, त्यो चाहिँ अत्यन्तै घृणित छ, गैरकानुनी छ। उहाँले पनि हामी कसैलाई म यो सरकारको प्रतिनिधि हो भनेर उहाँले पनि प्रमाण दिनुभएको थिएन। तर के अरे माजिद अन्सारी जस्तो व्यक्ति जो एउटा चाहिँ राष्ट्रले चिनेको, यो जसको आन्दोलनको एउटा नेतृत्व, जेनजी आन्दोलनको पनि एउटा नेतृत्व सबैले चिनेको मान्छेलाई उहाँलाई चाहिँ अपमान गर्नु, उहाँलाई त सबैले चिनेको हो नि त, तर ओजस्वी थापालाई त त्यहाँका नागरिकले, समग्र नागरिकले त्यति चिनेका थिएनन्। तर त्यो उसले पनि कुनै कार्ड देखाएको थिएन, तर माजिद अन्सारीलाई त सबैले चिनेको थियो। त्यसो भएको कारणले के अरे माजिद अन्सारीलाई ओजस्वी थापाले केही एउटा चाहिँ उत्साहका कारण प्रहरीले दमन गरेको
माजिद कुटिनुमा ओजस्वी थापाकै हात छ भनिहाल्नु।
हो। उहाँले उक्साउनु भयो नि त। उहाँले जब के अरे नगेन्द्र खड्कालाई चाहिँ हातपात भयो र उता चाहिँ गिरफ्तार गरियो, त्यस पछाडि माजिद अन्सारीलाई चाहिँ हातपात गरिएको छ।
ओजस्वी थापा जस्ता व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो खालको चाहिँ अपराध सत्ताको आडमा नगर्नुहोस्। भोलि फेरि त्यो चिया अड्डाहरूमा तिनी नागरिकहरू आए भने हिजो जसरी सिंहदरबार, जसरी चाहिँ सर्वोच्च अदालत जसरी संसद भवन जलाएका थिए, भोलि त्यो तपाईँको चिया अड्डा पनि त नरहन सक्छ नि। यस्ता खालका व्यक्तिहरू आएर जसले चाहिँ अन्याय चाहिँ भयो भनेर तपाईँ गुन्डा शैलीमा जसरी देखिनुहुन्छ, त्यो रिस फेरि तपाईँलाई फेरियो भने के हुन्छ? त्यसो भएको कारणले तपाईँ सचिनुहोस् भन्ने आग्रह छ।